तपाईको कुलदेवी को हो, को हुन्, तपाईलाई कुलदेवी अथवा कुलदेवताको विषयमा थाहा छ कि छैन भन्ने विषयमा मैले आज यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। सज्जनवृन्द नमस्कार। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यस्ता केही व्यक्तिहरू पनि छन् जसलाई आफ्ना कुलदेवी अथवा कुलदेवताको बारेमा केही पनि थाहा छैन। त्यसकारणले उनीहरू आफ्नो कुलदेवीको कृपाबाट पनि वञ्चित भएका छन् र जीवनमा धेरै समस्याहरूको सामना गर्नु परेको छ। कुलदेवी अथवा कुलदेवता नचिनिनुका कारण के हुन् त? विभिन्न कारणहरू छन्, जस्तै वर्षौंदेखि परिवारसँग सम्पर्कमा नहुनु, पूर्वजनहरूले परम्परागत रूपमा रीतिरिवाजहरू परित्याग गर्नु वा अन्य पारिवारिक समस्याबाट उत्पन्न हुने गर्दछ। भक्त सज्जनवृन्द, यदि तपाईलाई पनि थाहा छैन कि यो तपाईको कुलदेवी को हो र कुलदेवता को हुन् भन्ने विषयमा थाहा छैन भने मैले यो भिडियोको माध्यमबाट तपाईलाई म यस्ता जानकारीहरू बताउन गइरहेको छु। कसरी कुलदेवीको खोज गर्न सकिन्छ, कुलदेवी पत्ता लगाउनको निम्ति अथवा चाहिँ लगाए पश्चात चाहिँ कसरी स्थापना गर्ने र कसरी उनीहरूसँग प्रश्न गरेर मार्गदर्शन प्राप्त गर्ने भन्ने विषयमा मैले यहाँलाई आजको यो प्रमुख बसाइमा जानकारी दिन गइरहेको छु। यो प्रयोगबाट तपाईले शुक्ल पक्षको मङ्गलबारबाट सुरु गर्नुहोस्। बिहान नुहाइसकेपछि एक साबुत सुपारी लिनुहोस्, त्यसलाई पनि स्नान गराउनु, सुपारीलाई पनि स्नान गराउनु अनि एक पाट जुन सफा गरेर त्यसमा रातो वस्त्र ओछ्याउनुहोस्, पाटी भनियो। अब जुन सुपारीलाई त्यो जुन पाटमा स्थापना गर्नुभएको ठाउँमा भनौँ, चौकामा भनौँ होइन, त्यसमा रातो वस्त्र ओछ्याउनुहोस् र त्यो सुपारीलाई त्यस पाटमा स्थापना गर्नुहोस्। त्यसपछि धूप दीप आदि देखाएर प्रार्थना गर्न थाल्नुहोस्। हे हाम्रो कुल तथा गोत्रका देवता, तपाईको हुनुहुन्छ मलाई थाहा छैन, कृपया मलाई तपाईको बारेमा जानकारी दिनुहोस्, म यो सुपारीमा तपाईको आह्वान गर्दछु भनेर हजुरहरूले आह्वान गर्नुहोस्। यसरी 3 पटक बोल्नुहोस् अनि सुपारीको 5 प्रकारको पूजा गर्नुहोस् पञ्चोपचार विधिबाट। फुल, अक्षता, धूप, दीप, नैवेद्य, यसरी पञ्चोपचार विधिबाट यहाँहरूले पूजा गर्नुहोस्। त्यसपछि सुपारीलाई घरको मन्दिरमा राख्नुहोस्। ध्यान दिनुहोस् कि प्रार्थना तपाईको दिलदेखि नै हुनपर्छ, भित्री मनबाटै हुनपर्छ। तपाईको स्वरमा श्रद्धा र माया हुनु पनि जरुरी छ, तब मात्र तपाईलाई छिटो सफलता मिल्नेछ। अब यहाँहरूले रातको समयमा फेरि प्रार्थना गर्नुहोस्। हे हाम्रो कुल तथा गोत्रका देवी देवता, कुल देवता, तपाईँ को हुनुहुन्छ म जान्न चाहन्छु, कृपया यहाँले मलाई कुनै न कुनै दृश्य मार्फत यहाँ मसँग आउनुहोस् अथवा मसँग कुरा गर्नुहोस्, मसँग जोडिनुहोस् अथवा सुत्ने बेलामा सपना मार्फत आउनुहोस् भनेर यहाँहरूले भन्नुहोस् र यहाँ आइसकेर मलाई सपना मार्फत आएर मार्गदर्शन गर्नुहोस् भनेर भन्नुहोस्। यो प्रार्थनापछि सुपारीलाई आफ्नो सिरानी मुनि राखेर सुत्नुहोस्। यसरी तपाईँको 11वटा मङ्गलबारसम्म गर्नुहोस्। प्रत्येक मङ्गलबार व्रत गर्नुहोस्। यस अवधिमा ब्रह्मचार्यको पालना गर्नुहोस्। सफा र शुद्ध कपडा लगाउनुहोस्। मासु मदिरा आदि खाँदै नखानुहोस् र श्रद्धापूर्वक पूजा गर्नुहोस्। यो प्रयोगले गर्दा तपाईँको बिर्सिएका कुलदेवीले स्वप्नमा आएर मार्गदर्शन गर्नेछन् अथवा गर्नेछिन् र आफ्नो स्थापनाको जुन आफ्नो स्थापना गरेको स्थानको पनि जानकारी दिनुहोस् अथवा उहाँले जानकारी दिनुहुनेछ। यदि तपाईलाई यो विधि गर्न गाह्रो छ भने चिन्ता नलिनुहोस्, अर्को उपाय पनि छ। दोस्रो उपाय के गर्नु त भन्दा तपाईँ आफ्नो गाउँ नजिकको स्थान अथवा आफन्तजनमध्ये जो परम्परा र कुलदेवीको विषयमा जानकार छन् उनीहरूबाट सहयोग लिन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरू जो साधनामा सिद्ध छन् तपाईको लागि ध्यान र ऊर्जाको माध्यमबाट कुलदेवीसँग सम्पर्क गराइदिन सक्छन्। अब कुरा गरौँ कुलदेवीको स्थापना कसरी गर्ने भन्ने बारेको।
अब यहाँहरूले जब तपाईले कुलदेवीको पहिचान गर्नुभयो त्यसपछि बिहान स्नान आदि गरेर कुलदेवीको फोटो अथवा मूर्ति आफ्नो घरको मन्दिरमा स्थापना गर्नुहोस्। गाईको घिउ अथवा घरमै बनाएको घिउको दियो बाल्नुहोस्, धूप गर्नुहोस्, अगरबत्ती आदि इत्यादि गर्नुहोस्, बटुवा धूप बाल्नुहोस्, कपुर बाल्नुहोस्। त्यसपछि उहाँलाई मनपर्ने प्रसाद चढाउनुहोस्। चन्दन र अक्षता, अक्षता भनेको नटुटेको चामल हुनुपर्छ, टीका लगाउनुहोस्, शुद्ध फुल अर्पण गर्नुहोस्। यसरी बिहान र बेलुकी नियमित रूपमा पूजा गर्नुहोस्। जस्तै अरू देवी देवताको पूजा गरिन्छ त्यसरी नै कुलदेवीको पनि पूजा हुनु आवश्यक छ। हरेक दिन घिउको दीपक बालेर, दियो बालेर श्रद्धा साथ पूजा गर्नुहोस्। कुलदेवी हाम्रो गोत्र र वंशको रक्षा गर्ने शक्ति हुन्। उहाँको पूजा गर्नाले घरमा सकारात्मक ऊर्जा कायम रहन्छ, देवीको आशीर्वाद सधैँ रहन्छ र सबै समस्याको समाधान हुनेछ। भक्त सज्जन वृन्द, मैले यहाँहरूलाई यो बताएको प्रयोग अपनाउनु र त्यसपछि श्रद्धापूर्वक कुलदेवीको स्थापना गर्नुभयो भने उहाँसँग प्रश्न गरेर यहाँहरूले सम्पूर्ण आफ्नो जुन पूजा गर्दै गर्दा भएका जुन त्रुटिहरू छन् त्यो त्रुटिहरू पनि मलाई माफ गर्नुहोस् भनेर उहाँसँग क्षमा माग्नु। कुलदेवी प्रसन्न भएर सधैँभरि तपाईँमाथि आफ्नो कृपा वर्षाउनेछिन् भन्दै आजको यो बसाई र यो भिडियो कस्तो लाग्छ यहाँहरूलाई हामीलाई कमेन्ट बक्समा पक्कै पनि यहाँको आफ्नो जिज्ञासा लेख्नुहोला र यो भिडियोलाई मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब नगर्नु भएको भए च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहुन अनुरोध गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।